आदरणीय दर्शकवृन्द, यतिखेर हामी नेपालको सबैभन्दा अग्लो टलेस्ट, नेपालको अग्लो आदरणीय राजन अधिकारी सरको हामी घरमा छौँ। राजेन्द्र सरलाई भेट्दाखेरि एकदम खुसी लागिरहेको छ र आजको भिडियो विशेष विशेष हुनेछ। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोला हाम्रो नमस्कार online television, like, subscribe, comment, share गरिदिनु होला। धन्यवाद, सबैको जय होस्। Thank you Rajendra sir.
अनि त्यहाँका स्थानीयवासीलाई चाहिँ नि बोलेर चाहिँ नि काम गर्नुपर्छ, समाज के अरे परिश्रम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ नि ती कुराहरू मलाई मन पर्यो है। देश बनाउने नै त्यसरी नै हो। सबै नेपालीले यसरी नै जागरुक भएर अगाडि बढ्नुपर्छ।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी तपाईँलाई नयाँ किसिमको हामी भिडियो लिएर आइसकेका छौँ र तपाईँले देखिरहनु भएको छ नेपालको टलेस्ट, नेपालको सबैभन्दा अग्लो, नेपाललाई चिनाउने विश्वभरि उहाँ हुनुहुन्छ राजन अधिकारी सर। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। अनलाइन हेर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन र अङ्ग्रेजीमा भन्ने गर्दछ, who does struggle he knows the value of life, life is that barren struggle. जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिनाको जीवन केही पनि हुँदैन। त्यही भएर जीवनका उकाली ओह्राली भोगाई सङ्घर्ष यी सबै कुरा हामी नेपालको सबैभन्दा अग्ला हाम्रो आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ राजन अधिकारी सरकोमा हामी आइपुगेका छौँ र क्यामेरामा साथ दिनुभएको छ विनोद जुरेली र राजन अधिकारी सरसँग हामी केही समय बसेर उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस्तै यस्तै हामी नयाँ नयाँ ताजा अर्ग्यानिक भिडियोहरू ल्याउनेछौँ। सबैको जे होस्, आमा बाउलाई माया गर्नुहोस्। नमस्कार राजन सर, स्वागत छ हजुरलाई हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर, धन्यवाद, धन्यवाद, सन्चै छु, आरामै छु।
सन्चै हुनुहुन्छ? धेरै लामो समय पछाडि होइन हामीले अब अनलाइन मिडियातिर देखिरहेको थियौँ, प्रत्यक्ष रूपमा भेट्नु पाउँदाखेरि हामी एकदम खुसी भएको छौँ।
हजुर हजुर, हस् हस्, मलाई पनि खुसी लागेको छ हजुर आइदिनु भयो।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.
Rajan sir, हजुर अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ सर?
म अहिले खासै काम मेरो त्यति व्यस्तता पनि छैन, त्यसलाई व्यस्तता भनिँदैन। सामान्यत सर्वसाधारण व्यक्तित्वहरूको चाहिँ नि अप्ठ्यारो साह्रो समस्याहरूलाई सहयोग गर्ने कुरामा र केही सङ्घ संस्थाहरूमा अलिकति व्यस्त छु र आफ्नो सानो एग्रिकल्चर फर्म पनि छ, त्यसलाई पनि अलिक व्यवस्थापन गर्नुपर्छ भन्ने लागेर त्यता टाइम दिएको छु। नभए अन्य त्यस्तो धेरै बिजी व्यस्त छैन। चाहिँ खोटाङ जिल्ला मातिम बिर्तामा मेरो जन्म, 2035 साल भदौ 1 गतेको जन्म। म त्यसपछि मेरो चाहिँ बाल्यकाल प्रकाशपुर, हाल चाहिँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 10 मा बाल्यकाल जीवन बिताएर झापा स्वर्णमतीबाट चाहिँ नि नेपालको अग्लो व्यक्तिमा चर्चामा आएर त्यो सँगसँगै अहिलेको बसोबास बैरबन मोरङ हुँदै अहिले म इटहरीमा छु। म चाहिँ राजन अधिकारी, नेपालको सबैभन्दा अग्लो व्यक्ति र विश्वको तेस्रो व्यक्तिको रूपमा अहिले चाहिँ नि गुगलमा हेर्दा हामी जीवित व्यक्तिमा 3जना, फर्स्ट चाहिँ नि 8 फिट 2.8 सेन्टिमिटर चाहिँ नि टर्कीको हुनुहुन्छ, 7 फिट 8 इन्च चाइनाको हुनुहुन्छ र म 7 फिट 3 इन्चको रूपमा चाहिँ नि नेपालको अग्लो व्यक्तिको रूपमा परिचित छु।
राजन सर, त्यसै गरिकन हजुर चाहिँ विश्व यात्रामा पनि एक समयमा निस्किनु खोज्नु भएको थियो, के भयो होला यो विषयमा पनि जानकारी दिनुहोस् न।
म हो होइन, यो मैले निरन्तरता कन्टिन्यू गर्न खोजे पनि थिएँ। 2063 साल वैशाख 15 गते बुद्ध जयन्तीको दिन पारेर मैले चाहिँ विश्व यात्राको तय गरेको थिएँ। मैले एउटा त्यो बेला द्वन्द्वकालको अवस्था थियो र द्वन्द्व गर्नु हुँदैन भन्ने एउटा शान्तिको चाहिँ नि सन्देश, वर्ल्ड पिस एन्ड लभ भन्ने नारा लिएर निक्लेको थिएँ त्यो बेलामा। र म 3-4 महिनाको केही कन्ट्रीको भिजिट सकेर नेपाल आएँ र दुर्घटनामा परेँ। त्यसपछि मेरो अलिक स्वास्थ्यमा अलिकति अवरुद्ध सिर्जना भयो र मैले त्यसलाई कन्टिन्यू दिन सकिनँ। नसकेपछि मैले त्यसलाई क्लोजै गर्नुपर्ने स्थिति आयो। अब त झन् सकिँदैन होला, अब त बुढो पनि हुँदै गइयो, शरीरले पनि बुढो बनाइसक्यो, हाइटले गर्दा पनि अब निकै अप्ठ्यारो छ। त्यो कारणले अहिले हाल चाहिँ समाजमै, घरमै जिल्लामा।
ओके, लगभग कतिवटा राष्ट्र घुमेर आउनुभयो राजन सर?
मैले लगभग 17-18 देश एसियाको टुर गरेँ।
17-18वटा राष्ट्र घुमेर आउनुभयो है। दुर्घटनाको अलिकति भन्न मिल्छ के भएको रहेछ खास विशेष चाहिँ?
मेरो चाहिँ नेपाल आएपछि मेरो बाइक एक्सिडेन्ट हो। अब बाइक आफ्नो हाइट अनुसारको फिटनेस थिएन, त्यो कारणै हुनुपर्छ। जो सामान्यतः एउटा होम्समा, तरारा होम्समा दुर्घटना भएको, लडेपछि घुँडा फ्र्याक्चर भयो। त्यसले निकै लामो समयसम्म चाहिँ नि बेड रेस्ट गरायो। अहिले पनि त्यसको सामान्यतः असर परि नै रहेको छ। दुर्घटना भए पछाडि त्यसपछि मैले निरन्तरता गर्न नसकेको कारण चाहिँ मेन चाहिँ त्यही नै हो।
सरको खास गरी विश्वमा शान्ति छस् भन्ने कामना गर्दै होइन, अब थुप्रै राष्ट्र जानुभयो, अबको भावी योजनामा फेरि विश्वयात्रामा जाने छ या छैन सर?
हजुर, होइन, अब त मलाई अब तपाईँहरूले कसरी हेर्नु भएको छ, आम नेपालीले कसरी हेर्नु भएको छ, बुझ्नु भएको छ होइन।
हजुर।
मलाई साँच्चै भन्नुपर्दा म एक्लै अलिकति लामो बाटो पनि हिँड्न सक्ने अवस्था छैन र सिँढी उक्लिन पनि गाह्रो हुन्छ मैले भन्नै पर्दा। अब त्यो मलाई भएको जुन पीडा छ, समस्या छ, त्यो मैले भोगेको छु। अब आइदिएन, जानुपर्छ, केही गरेन भन्ने कुराहरूमा त्यो मलाई थाहा छ होइन। त्यो कारणले पनि अब हाइटको कारणले र वेट पनि अलिक बढ्दै आएको अवस्था छ अहिले। 140 केजी लगभग छु।
भनेपछि राजन सर, अब तपाईँ धेरै प्रोग्रामहरूमा पनि त्यति नदेख्नुको कारण यो रहेछ होइन।
त्यति म हो, कारण त्यो हो।
भनेपछि अब लामो दूरी गाडीमा गर्दा गाह्रो हुन्छ नि होइन, गाडी यात्रामा
होइन, अहिले पनि फिलहाल पनि दुई तिनवटा कार्यक्रम मैले क्यान्सल गरिरहेको छु। गाडी यात्रामा घुँडाको फ्र्याक्चर हो, त्यस कारणले गाडीमा बस्नलाई घुँडा खुम्च्याएर गर्न सक्दिनँ, जान हिँड्न नसक्ने कारणले मेन चाहिँ मैले धेरैवटा कार्यक्रमहरू, हाम्रो खोटाङमा पनि कार्यक्रम थियो, मैले यही मार्फत तपाईँहरू मार्फत पनि जानकारी गराएँ।
धेरै गाह्रो हुन्छ।
मैले मेयर साहबले फोन गर्नुभएको थियो, म त्यहाँ जान नसक्ने अवस्था पनि रह्यो। त्यस्तै छ अहिले।
भनेपछि सर बाहिर अब यात्रा गर्दा पनि भयो होइन, बाहिर अब हुन्छ नि होटलतिर बस्दाखेरि विभिन्न ठाउँमा जाँदाखेरि होइन, हजुरको यो हुन्छ नि अब शरीरले गाह्रो बनाएको छ सर, धेरै अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर। होइन, यो यस्तो छ, मैले वर्ल्ड टुरको चाहिँ 125वटा कन्ट्रीको अथोरिटी लिएको हो, क्याबिनेटबाटै डिसिजन भएको पनि हो होइन।
हजुर,
त्यो छँदैछ, निरन्तरता गर्न सक्ने अवस्था त हो छ, तर पनि अब त्यसलाई मैले मेन चाहिँ कारण स्वास्थ्यकै कारण हो, हेल्थकै कारण हो, शरीरको बनावट र दौडधुप नसक्ने भएर बसेको हो।
हेल्थकै कारण।
हजुर।
राजन सर, त्यसै गरिकन हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
अब मेरो परिवारमा जेठी छोरी, कान्छो छोरा, हामी दुईजना, श्रीमान श्रीमती चारजना छौँ।
जम्मा सुखी परिवार।
जस्तै हजुरको थोरै बाल्यकाल होइन, थोरै भनिदिनुहोस् न यसो।
कसरी बित्यो भनेर?
मेरो बाल्यकाल म चाहिँ नि 3 वर्षको हुँदा माथिन दिक्तेलबाट, खोटाङबाट भनौँ, खोटाङबाट 3 वर्षको हुँदा म प्रकाशपुरमा आएँ।
हजुर हजुर
प्रकाशपुरमा मैले स्कुल लेभल त्यहाँ पढेँ। बाल्यकाल मेरो चाहिँ नि बित्यो। बाल्यकालमा पनि म अग्लो थिएँ, लगभग लगभग चाहिँ नि 6 फिट 3 इन्च म 11-12 वर्षमा थिएँ है।
हजुर,
त्यसपछि अब त्यो बेलामा बाल्यकाल साथीहरूसँग पनि अलिकति मेरो हाइटको र उसको कारणले गर्दाखेरि अलिकति म्याच्योर साथीहरूसँगै बढी सङ्गत हुन्थ्यो। उमेर केटाकेटी हाइटले गर्दा मलाई अलिकति त्यो हिसाबले बाल्यकाल जस गाउँले पारामा नर्मल साधारण तरिकाले मैले प्रकाशपुर भन्ने ठाउँमा बिताएँ।
तर हाइटले।
त्यसपछि अरू केटाकेटीहरू, अरू बच्चाहरू सँग पनि अलिकति साथीभाइहरूले पनि अनौठो रूपले नै हेर्थे। हामीसँगको उमेर क्लासको हिसाबले स्कुल पढ्दा सानो क्लासमा साथीसँगै अलिक हाइट म्याच्योरसँग, अनि त्यो हिसाबले त्यसै गरी बित्थ्यो।
हजुर हजुर।
सर त्यसै गरिकन हजुरको हाइट चाहिँ 7 फुट 3 इन्च रहेको छ है। नेपाल सरकारबाट केही छ सर? अब यत्र नेपालको अब तपाईँ सबैभन्दा अग्लो हुनुहुन्छ होइन, अब
नेपाल सरकारसँग मैले त्यस्तो खासै अपेक्षा त गरेका थिइनँ, तर हामी जस्तो व्यक्ति, होचा व्यक्ति, शारीरिक अशक्त भएका व्यक्ति, प्राकृतिक then भएका व्यक्ति भन्छु म, यो कुरालाई राज्यले समेट्न सक्नुपर्ने त तर सकेन, समेट्दैन पनि। यो देशमा कानुन पनि छैन भन्ने कुराहरू मैले बुझेको छु होइन।
हजुर देशको गहना हुनुहुन्छ। हजुर
नीति पनि छैन अरे, नीति बनाउन सक्छन् विभिन्न बुँदामा, विभिन्न शीर्षकमा नीति बन्छन् यो देशमा, तर यस्ता कुरामा नीति बन्दैन। र मलाई लाग्छ अझै नयाँ पुस्ताले एउटा नयाँ सिर्जना तयारी गरौँ भने सायद हामी जस्ता व्यक्ति हट्ला।
नभए यो पुरानो व्यवस्थामा हामी जस्तो व्यक्तिलाई राज्यले केही गर्दैन पनि र मलाई गरेको भन्ने कुरा एउटा त्यही 2063 सालमा क्याबिनेट गरेर टुर जाने वातावरण बनाइदिएको चाहिँ हो। राज्यको त्यति हो दायित्व, जिम्मेवार त्यति नै गरेको।
सर, अनि हजुरले किताब पनि लेख्दै हुनुहुन्थ्यो होइन, योजना थियो, के हुँदैछ सर?
मैले किताब छ मेरो चाहिँ नि, मैले लगभग 60 सालसम्म लेखेको छु। त्यसपछि अब राजन अधिकारीले के गर्यो, वास्तविकता कुरा के हो, बाहिरी कुराहरू पनि विभिन्न हुन सक्छन्, तर यथार्थ सत्य राजन अधिकारीले कसरी जीवन बाल्यकाल सङ्घर्ष कसरी बितायो भन्ने कुरा मैले किताबमा समेटेको छु। अब त्यसलाई विमोचन गर्ने तयारी गर्न सकिरहेको छुइनँ, अलिकति बिचमा ग्याप भएको छ।
लगभग अब यो किताब हुन्छ नि विमोचन अथवा पब्लिस कहिलेसम्ममा आउँछन् होला?
होइन, चाहना चाहिँ मेरो हो है, छिटै नै निकालिदिउँ, सबैले बुझुन् र सबैले पढुन्।
हजुर हजुर
र एउटा नेपालको अग्ला व्यक्ति थिए राजन अधिकारी, एउटा इतिहास पनि त्यो बुकले दियोस्, सबैले पढ्ने जिज्ञासा राख्छन् होला भविष्य पनि सोचेको हो। अब त्यो सम्भवतः चाँडै गर्छु।
हजुर। त्यसै कारण राजा सरको नामबाट पनि होइन राजन अधिकारी मार्ग रह्यो होइन, यो विषयमा अलिकति भनिदिनुहोस् न सर।
राजन अधिकारी मार्ग चाहिँ अब यहाँका स्थानीय जनसमुदायले अब मैले गरेको योगदान, मैले गरेको त्यहाँ चाहिँ निर्माण लाई मूल्याङ्कन गरेर राजन अधिकारी मार्ग रहेको हो। त्यसमा मेरो इच्छा भन्दा पनि पब्लिक, गाउँवासीको, टोलवासीको माया त्यसले मैले पाएको माया हो त्यो, मलाई त्यसरी स्वीकार्छु म, राम्रो कुरा हो।
सबैको माया माया प्रेम। ओ सही कुरा हो,
मैले धेरै विकास निर्माणको काममा मैले यहाँ मात्रै होइन, बसेका धेरै धेरै कुराहरूमा विकास निर्माणमा सहयोग गर्दै आएको छु।
त्यही भएर उहाँहरूको माया होइन, मायाले नै राजन अधिकारी मार्ग रह्यो।
माया प्रेरणा छ।
ओके, अनि त्यसै गरिकन अब अलिकति कुरा गरौँ, जस्तै धरानका मेयर स्वतन्त्र हुनुहुन्छ होइन, जस्तै काठमाडौँको मेयर पनि बालेन शाह पनि स्वतन्त्र हुनुहुन्छ, धनगढीका मेयर गोपाल हमाल पनि स्वतन्त्र हुनुहुन्छ होइन, स्वतन्त्र मेयर हुनुहुन्छ।
हजुर हजुर, हो।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ राजन सरलाई?
अब तीनजना स्वतन्त्र मेयरहरू अहिले चर्चामा आउनुभएको छ है।
हजुर
अब मलाई सबैजनाको आफ्नो आफ्नो गर्ने शैली हुन्छ नि, जुन स्थानीय लेभलमा तरिकाहरू फरक फरक देख्छु होइन, मलाई सबैको ठिक लाग्छ, तिनैजना उत्तिकै योग्य क्षमतावान देख्छु।
हजुर हजुर हो हजुर हजुर हजुर
कुरो के छ भने अलिकति त्यहाँभित्रबाट चाहिँ नि विवादमा वातावरण सिर्जना गरिदिने तत्त्वहरूले अलिकति हाबी भएको पनि देख्छु। बालेनलाई पनि, हाम्रो हर्कजीलाई पनि, गोपीजीलाई पनि।
हजुर।
त्यो के होला त भन्ने कुरा हामीले सरस्वती बुझ्दा त राजनीति नै होला होइन, त्यसले अलिकति साइड पाखा लगाउन खोजे जस्तो देख्छु होइन। तर उहाँहरू जतिको मेयरले जति गर्नुभएको छ यो एउटा प्रशंसनीय चाहिँ सबैलाई उदाहरणीय कामहरू ठान्छु म चाहिँ होइन।
मेयर हर्क साम्पाङजीको कामहरू चाहिँ हेरिराख्नुपर्छ सोसियल मिडियामा हजुरले?
म एकदम एकदम उहाँलाई वाच गरिरहन्छु
विशेष चाहिँ के हेर्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको काम?
होइन। उहाँले जुन मेयरको एउटा जुन पोस्ट पोइन्टमा रहेर उहाँले त्यो पाइप तान्दै डाँडाबाट ओह्रालो झरेका कुराहरू अनि त्यहाँका स्थानीयवासीलाई चाहिँ नि बोलेर चाहिँ नि काम गर्नुपर्छ, समाज के अरे परिश्रम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ नि ती कुराहरू मलाई मन पर्यो है। देश बनाउने नै त्यसरी नै हो, सबै नेपालीले यसरी नै जागरुक भएर अगाडि बढ्नु पर्छ नै, प्रत्येक आफ्नो आफ्नो स्थानबाट। उहाँको अलिकति अब उहाँलाई चलाइदिएर होला उहाँ चल्नुहुन्छ जस्तो लाग्छ, कहिलेकाहीँ देख्छु होइन, बढी बढी चलेको पनि देख्छु होइन, तर चलाइदिएर चलेको हो कि या आफै चल्नुहुन्छ त्यो चाहिँ उहाँको अलिकति त्यसलाई चाहिँ, तर एजुअल ठिक छ काम।
लगभग।
अलिकति हजुर
मैले कृषि, हजुर, मैले कृषि क्षेत्रमा चाहिँ 8-9 वर्ष भयो काम गरेको।
हजुर
अब खासै नेपालमा कृषि व्यवसाय गरेर प्रगति उन्नति गर्ने, व्यवसायमा अलिकति आफ्नो जीवनस्तर उकास्ने भन्ने कुराहरू अलिक राज्यको पोलिसी पनि त्यति नभएको देखिन्छ।
हजुर हजुर
अब मैले चाहिँ नि केही अलिकति विदेश जाँदाखेरिको दौरानमा चाहिँ नि यात्रामा कृषि क्षेत्रहरूमा पनि मैले भिजिट गर्ने मौका पाएको थिएँ र त्यही सोचेर जति गर्न खोजेको थिएँ त्यति गर्न सकिनँ।
हजुर
अब चाहिँ लगभग अलिकति त्यसलाई मोडिफाई गर्न खोज्दैछु जुन गरिरहेको व्यवसायलाई।
हजुर।
ठिक छ अरू सबै कुराहरू राज्यले पनि त्यो कुरालाई कृषिलाई पहिलो प्राथमिकतामा, अब कानुन र नारा त राम्रै छन् तर कार्यान्वयन छैनन्, ती कुरालाई पनि हेर्नुपर्छ भन्ने लाग्छ।
हजुर। अब यो भावी योजनाहरू कसरी समय बिताउने, कसरी के छ, कसो?
होइन, अहिले त अब त्यस्तो सामान्यतः म सामाजिक काममा र आफ्नो व्यक्तिगत हेल्थ केयरमै छु।
ए हजुर। यो जस्तै अलिकति शारीरिक रूपमा पनि अब तपाईँ अलिकति अग्लो हुन्छ होइन, कतिको असजिलो कतिको छ अलिकति थोरै भनिदिनुहोस् न।
हो, असजिलो धेरै छ, असजिलो धेरै नै छ।
धेरै छ है।
तपाईँको हाइट हुनु र तौल बढ्नु,
हजुर
त्यसै पनि मेरो चाहिँ घुँडालाई प्रब्लम आयो, खुट्टामा पनि समस्याहरू आए, हिन्डुल गर्न नसक्ने कुराहरू आए, उठेर बस्न नसक्ने, होइन, बसेर उठ्न नसक्ने, त्यस्ता खालको कुराहरूमा चाहिँ नि निकै गाह्रो छ।
हजुर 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 हजुर
र अब झट्ट झुट्ट गइहालौँ न, फुत्त निक्लिहालौँ न, पुगौँ न, त्यहाँ साथीहरूसँग सामेल हौँ न भन्ने अवस्था पनि अलिकति गाह्रो छ।
हजुर हजुर।
र सर, यो हाइट बढ्नु चाहिँ हुन त तपाईँले थुप्रै मिडियामा पनि भन्नुभयो होइन, भनिदिनुहोस् न यो हाइट बढ्नुको मुख्य कारण।
मैले धेरै मिडियामा भनेको थिएँ, यो हाइट बढ्नुको मेन कारण चाहिँ मेरो चाहिँ अब हाइट बढ्नुको कारण पिट्युटरी ग्ल्यान्डको ग्रोथ हर्मोनबाट चाहिँ वृद्धि भएको हो। मैले 2057 सालमा डाक्टर उपेन्द्र देवकोटाबाट यो शल्यक्रिया गराएर यसलाई कन्ट्रोल गरेको हो।
ए
यो बढ्नुको कारण चाहिँ ग्रोथ हर्मोन, जो होचो हुनु पनि ग्रोथ हर्मोन भन्ने कुरा डाक्टरसँग मैले बुझेको थिएँ, र मोटाउनु पातलो हुनु
हजुर हजुर।
सर, यो शल्यक्रिया नगरेको भए अझै बढ्नुहुन्थ्यो
ए
लगभग लगभग अरू 6 इन्च बढ्ने सम्भावना थियो।
अझै?
म त्यो बेलामा वर्ल्डको फर्स्ट हुन्थ्यो होला, तर त्यसको साइड इफेक्ट थियो।
ए हजुर
साइड इफेक्ट भएकोले अब मैले चाहिँ नि शल्यक्रिया गरेँ।
सर, अलिकति नै हजुर वर्ल्डको अहिले चाहिँ थर्डमा हुनुहुन्छ अग्लोमा होइन, तर फर्स्ट भएको भए चाहिँ त्यस्तो के हुन्थ्यो सेवा सुविधाहरू
सेवा सुविधाहरू मैले यहाँ अब कति नेपालकै विरोध गर्दो रहेछ भन्ने पनि हुनसक्छ।
यो हुन्छ नि अब उपचारहरूमा?
नेपाल हाम्रो देश हो, देश हाम्रो चाहिँ नि नेपाललाई माया गर्नुपर्छ, नेपाल सुन्दर हो। मलाई धेरै देशबाट पनि अफर पनि नआएको होइन, तर ती अफर पनि अस्वीकार गरेर यही देशमा बसेको मान्छे। तर यो देशमा वर्ल्डको फर्स्ट भएको थियो भने पनि चन्द्रबहादुर डाँगी चिन्नुहुन्छ, होचो व्यक्ति
हजुर
हजुर हजुर,
होइन, विश्वको होचो व्यक्ति।
हजुर
ती व्यक्तिको दर्दनाक कहानी वास्तविक मैले बोकेको छु तिनलाई, 80-82 वर्षको मान्छेलाई बोकेको छु।
सानो हुनुहुन्छ, सानो हुनुहुन्छ।
उहाँको मृत्यु चाहिँ नि अमेरिका भयो, तर लास ल्याउने बेलामा समस्या यस्तो छ यो हाम्रो देशको व्यवस्था।
हजुर।
भनेपछि उहाँलाई यहाँ केही पनि थिएन। मलाई भन्नुहुन्थ्यो, मलाई सबैले चाहिँ नि बुढो मान्छे बोक्नुहुन्छ अड लाग्छ, मैले जिल्ला वनमा घर बनाउन काठ दिएको न, मलाई 20 किबी काठ भन्दा पनि नदिएको अवस्थाले म साह्रै दुःखी छु भनेर भन्नुहुन्थ्यो क्या। भनेपछि वर्ल्डको फर्स्ट व्यक्ति जो अहिले टर्कीमा हुनुहुन्छ, चाइनामा हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण व्यवस्था राज्यले गरेको छ। व्यवस्था के के छ त भन्दाखेरि गाडीको व्यवस्था, जुन हामीले जस्तो म कार्यक्रममा जान सक्ने अवस्था अरू नर्मल गाडीमा छैन भने त्यो गाडी राज्यले त्यो खालको मोडिफाई गरेर व्यवस्था छ। अब हरेक कुराहरू हामी जस्ता अरू होचा व्यक्तिहरू, अग्ला व्यक्तिहरूलाई साधन स्रोत, लत्ता कपडा, धेरै समस्याहरू त देखिँदैन हेर्दाखेरि। अब यी कुराहरूको चाहिँ आश हामी जस्ता म जस्ता व्यक्तिहरूले गर्छ। त्यसको व्यवस्था त चाइनामा छ, त्यो टर्कीमा छ, त्यो इन्डियामा खलीलाई पनि छ, रेसलर खली। अब यस्ता कुराहरूमा चाहिँ वर्ल्डको पहिलो व्यक्ति भएर नेपालमा आश केही पनि हुँदैन त, यस्तै नै हो नि त।
जस्तै अहिले तपाईँको यो घर आइरहँदाखेरि चाहिँ जस्तै यहाँ चाहिँ अलिक सुन्दर सफा होइन, अनि हजुरकै नाममा चाहिँ यो मार्ग, यो चोकको नाम पनि सुन्न पाउँदा एकदमै हामीलाई एकदम खुसी पनि लाग्यो।
हजुर, हो
कति सफा क्या, यो कसरी भयो होला यसो यो यसको?
होइन, यो हामीले यहाँ हाम्रो यहाँभित्र जुन राजन अधिकारी मार्ग छ, यो हाम्रो जनता कलेज टोल विकास संस्था हो होइन।
हजुर।
यहाँभित्र चाहिँ एउटा त्यो खालको सिस्टम छ, फोहोर नफेलौँ, फोहोर व्यवस्थापन गरौँ, फोहोर भयो भने त्यसलाई उठाउँ है, र फोहोर हुन नदिउँ भनेर चाहिँ नि यहाँ बाटोघाटो बिग्रियो भने आफै बनाउँ होइन, त्यसको एउटा फन्डिङ पनि छ।
ए हजुर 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 हजुर
र सबै यहाँका चाहिँ नि टोलवासीहरू त्यो कुरामा सचेत हुनुहुन्छ र शान्त छ।
हजुर
हेर्नुभयो तपाईँहरूले जसरी हेर्नुभयो त्यसको पनि भिडियो यसो लिनुभयो हुन्छ, क्लिप लिनुभयो हुन्छ होइन।
हजुर
अनि यो हामीले एउटा चाहिँ नि टोलवासीको निर्णय र उसबाट मेरै नेतृत्वमा, मेरै चाहिँ नि उसमा चाहिँ नि बनेको मार्ग हो यो, होइन।
हजुर।
यहाँ हामी बाटो बिग्रियो भने हामी आफै बनाउँछौँ, हामी स्थानीय सरकारको गर्दैनौँ।
ए हजुर।
त्यो फन्डिङ पनि हामीले व्यवस्था गरेका छौँ र राम्रो सुन्दर भएको कारण त्यही हो।
हजुर। हजुर। हुन्छ, विशेष गरी यो जुरै अनलाइन एकदम व्यस्तता हुँदाहुँदै पनि थोरै समय दिएर हाम्रो यस अनलाइन टिभीमा आफ्नो कुरा राखिदिनु भएकोमा हजुरलाई विशेष धेरै धेरै
धेरै धेरै धन्यवाद। Thank you sir.
हवस्, तपाईँहरू पनि उहाँदेखि सम्झेर आइदिनु भयो।
हजुर।
मेरा चाहिँ नि दुई चार कुराहरू तपाईँहरूको चाहिँ नि यो अनलाइन टिभी मार्फत आम नेपाली दिदीबहिनीहरूमाझ मेरो चाहिँ नि अहिलेको अपडेट गराइदिनु भएकोमा सबैलाई हेर्न पनि अनुरोध गर्दछु तपाईँहरूको
Incoming call from Krishna Karki. Dariko identified by Truecaller.
भन्दै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि।
जाँदा जाँदै हजुरलाई माया गर्ने, प्रेम गर्ने, लभ गर्ने होइन, देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ सर?
होइन, अब अहिलेको यो समयमा वास्तवमा भन्ने नै एउटा सोसियल मिडियाबाटै सबैलाई एउटा कतिलाई थाहा नहुन पनि सक्छ र हेरिदिनुहोस्। अब राजन अधिकारी भनेर कतिले मैले यसो म पनि कहिलेकाहीँ यसो टाइम पास टिकटकमा टाइम दिन्छु क्या, अनि त्यहाँ कमेन्ट हेर्छु, नेपालको अग्ला व्यक्ति हुन् कि क्या हो, नेपालकै अग्ला व्यक्ति हो कि क्या हो होइन भन्ने कुराहरू छ। अब म नेपालको अग्लो व्यक्ति राजन अधिकारी नै हो। दर्शक श्रोता आम नेपाली देश विदेशमा रहनुहुने सबैले प्रायः चिन्नुहुने नचिन्नुहुने सबैले चाहिँ मलाई माया गरेर चाहिँ नि नेपालको अग्ला व्यक्ति हो कि क्या हो भनेर सम्झिँदा पनि एउटा गर्व लाग्छ होइन। सबैलाई चाहिँ नि त्यही भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद sir. Thank you हजुर।
हस्, thank you. विकास सङ्घमा एउटा के चौधरीको भ्यालुएसन गर्नुभएको छ नि हजुरले? ए हो, तपाईँको नाम ए हुन्छ, म वाट्सएपमा हालिदिन्छु ल, हेरिदिनु ल एकचोटि।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.